ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमदंसमारम्भां सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस्, आज माघ महिनाको कृष्ण पक्षको एकादशीको पावन प्रसङ्गलाई हामी श्रवण गरौँ। पहिला मूल पाठ जो संस्कृत भाषामा छ, यो ब्रह्मवाणी हो। यो श्रवण मात्रै गर्नाले पनि अन्तस्करण पवित्र हुन्छ। श्रुत्वा हरति पापानि भनिएको छ। नबुझे पनि श्रवणले पाप नाश हुन्छ। एक एक शब्दले हाम्रो पाप ताप सन्तापलाई आघात गर्छ। त्यही भएर मूल पाठ श्रवणको धेरै महिमा छ, महात्म्य छ। त्यसपछि हामी पुनः कथातिर जाउँला। आउनुहोस्। अथ पञ्चमोध्याय अथ माघ कृष्ण एकादशी कथा। दाल्भ्य उवाच मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादिपापैश्च ह्यन्यैश्च विविधैर्युताः परद्रव्यापहाराश्च परव्यसनमोहिता कथं नयान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवान् दानेनाल्पेन केनचित् पापं प्रशममायाति येन त वक्तुमर्हसि। पुलस्त्य उवाच साधु साधु महाभाग गुह्यमे तदुदाहृतं यन्न कस्यचिदाख्यातं ब्रह्म विष्णुन्द्रदेवतैः तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। ततो माघे च सम्प्राप्ते शुचिस्नातो जितेन्द्रियः कामक्रोधाभिमानेर्ष्या लोभ पैशून्यवर्जितः देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा भूमा वपतितं ग्राह्यं गोमयं तत्र मानवः तिलान् प्रक्षिप्य कार्पासं पिण्डकांश्चैव कारये अष्टोत्तरशतं चैव नात्र कार्य विचारणा। ततो माघे च सम्प्राप्ते ह्यादौ चैव भवेद्यदि मूले वा कृष्णपक्षस्यैकादश्यां नियमं ततः गृह्णीयात् पुत्रफलदं विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च्य सुस्नात पर्यत शुचिः कृष्णनामानि सङ्कीर्त्य सुजृम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयेत्। अर्चेत् देवदेवेशं शङ्खचक्रगदाधरं चन्दनागरुकर्पूरै नैवेद्ये शर्करादिभिः संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कुष्माण्डे नारिकेलैश्च अथवा बीजपूरकैः सर्वाभावेऽपि विप्रेन्द्र शस्तं पूगी फलं तदा अर्घं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं। कृष्ण कृष्ण कृपालोत्तम अगतीनां गतिप्रदः संसाराणमज्ञानं प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज। गिरणार्घ्यमया दत्तं लक्ष्म्या स जगत्पते। ततस्तु पूजयेद् विप्रमुदकुम्भं प्रदापये छत्रोपानः वस्त्रैश्च कृष्णो मे प्रीयतामिति। कृष्णाधेनु प्रदातव्या यथाशक्त्या द्विजोत्तम। तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः। स्नानप्राशनयो सस्ता श्वेता कृष्णा तिलामुनेः तान् प्रदद्यात् प्रयत्नेन यथाशक्त्या द्विजोत्तमः। तावद् वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक् तिलदाता च षट्तिला पापनाशका। नारद उवाच कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन। षट्तिला एकादशी भूतं कीदृशं फलमश्नुते स्वपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादवः। श्रीकृष्ण उवाच शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत् कथयामि ते। मृत्युलोके पुरा ह्यासे ब्राह्मणी तत्र नारद व्रतचरिता नित्यं देवपूजारता तदा मासोपवास निरता मम भक्ता च सर्वदा।
कृष्णोपवास संयुक्ता मम पूजा परायणा शरीरं क्लेशितं नित्यमुपवासैर्द्विजोत्तम। दीनानं ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। अतिकृच्छ्रता सातु सर्वकालेषु वै द्विजः शुद्धमस्य शरीरं हि वर्ते कृच्छ्रे न संशयम्। अर्थिनं वैष्णवं लोकं कायक्लेशे न वै तया न दत्तमन्नदानं हि येन तृप्ति परा भवेत्। एतज्जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमास्थाय भिक्षा पात्रेण याचितः। कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः। ब्राह्मण्युवाच कस्मात् त्वमागतो ब्रह्मन् वद यस्मात् समागतः। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। तया कोपेन महता मृत्पिण्डस्ताम्रभाजने क्षिप्तो यावतया देव्या पुनः स्वर्गं गतो द्विजः। ततः कालेन महता तापसी सुमहाव्रतः कदाचित् स्वर्गमा याता व्रतचर्या प्रसादतः। मृत्पिण्डस्य प्रभावेण गृहं प्राप्तं मनोरमं संजातं चैव विप्रसे धान्यशोकादिवर्जितः। गृहं यावन्निरीक्ष्यत न किञ्चित् तत्र पश्यति तावद् गृहाद् विनिष्क्रान्ता ममान्ते चागता द्विजः। क्रोधेन महता वेष्टा तु इदं वचनमब्रे मया व्रतैश्च कृच्छ्रैश्च उपवासैरनेकश पूजया रायतो देव सर्वलोकस्य भावनः। न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दनः। ततश्चोक्ता मया सा तु गृहं गच्छ यथागतम्। आगमिष्यन्ति सुतरां कौतूहलसमन्विता देवपत्नी तु त्वां द्रष्टुं विस्मयेन समन्विता। द्वारं नोद्घाटनीयं षट्तिला पुण्ययाचना तो एवं मुक्तगता सा तु यदा वै मानुषिता। अत्रान्तरे समायाता देवपत्न्यश्च नारदः। ताभिश्च कथितं तत्र तां द्रष्टुं हि समागतः। द्वारमुद्घाट्य त्वं च पश्यामस्त्वां शुभानने। मानुष्युवाच यदुद्रष्टुमया कार्यं सत्यं वाच्यं विशेषतः। ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटन कारणात् एकापि तत्र न बाधि षट्तिला व्रतनामत। अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्ट्वा ताभिश्च मानुषी सातीव सुन्दरी चासे नयनानन्दकारिणी। न देवी न च गन्धर्वी नासुरी न च पन्नगी। दृष्टा पूर्वमया नारी ईदृशी सा द्विजर्षभः। रूपकान्तिसमायुक्ता क्षणेन समुपद्यत। धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च सर्वं गृहं सुसम्पन्नं षट्तिलाय प्रसादत। अतितृष्णा न कर्तव्य वित्तसाठ्यं विवर्जयेत्। आत्मवित्तानुसारेण तिलान् वस्त्रादि दापयेत्। लभते चैव मारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च। न भवेद् वै द्विजश्रेष्ठ षट्तिलाय उपोषणा। अनेन विधिना राजन् तिलदानं न संशय। मुच्यते पातकै सर्वे नात्र कार्य विचारणः। दानं च विधिना सम्यक् सर्वपाप प्रणाशनं। नानर्थभूतो नायास शरीरे मुनिसत्तमः। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं समाप्तं। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवान को जय। अब हामीले पाठ श्रवण गरिसकेका छौँ आदरणीय भक्त सज्जनवृन्द। अब यो महात्म्य एकादशीको अब हामी कथातिर लागौँ, कथा श्रवण गरौँ। यो कथा जस्तै अरू प्रसङ्ग भगवान श्रीकृष्णले पाण्डवलाई सुनाएको मात्रै चर्चा थियो भने यो प्रसङ्ग दाल्भ्य ऋषिले पुलस्त्य ऋषिलाई सोध्नु भएको छ। अब पुलस्त्यजीले दाल्भ्यलाई वर्णन गर्नुभएको र भगवान श्रीकृष्णले नारदजीलाई पनि सुनाउनु भएको र पाण्डव श्रीकृष्ण भगवानको त सत्सङ्ग चलि नै रहेको छ। आउनु यो प्रसङ्गलाई हामी चर्चा गरौँ। माघ कृष्ण एकादशी कथा। दाल्भ्य ऋषिले भन्नुहुन्छ, मर्त्यलोके तु सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः। हे भगवान, मर्त्यलोकमा मनुष्यहरूले अनेक प्रकारका पाप गर्छन्। पाप गर्न डराउँदैनन्। सामान्य स्वार्थको लागि, लोभको लागि, लालचले गर्दा मान्छेले ठुला ठुला जघन्य पाप गर्छन्। जस्तै ब्रह्महत्यादि पापैछ, ब्रह्महत्या त गर्न डराउँदैनन्। गोहत्या, ब्रह्महत्या, स्त्री हत्या, यस्ता यस्ता जघन्य जघन्य पापहरू पनि गर्छन्।
अनि परद्रव्य पहारास, अब अर्काको धन हरण गर्नु त आजभोलिका मान्छेको दृष्टिमा सामान्य कुरा भइसक्यो। धन त जसरी भए पनि लुट्ने हो, चाहे देवताको होस्, चाहे ब्राह्मणको होस्, चाहे परसो देवस्व ब्रह्मस्व जेसुकै होस्। अनि अनेक प्रकारका व्यसन, दुर्व्यसन, नाना व्यसनमा फँसेका छन्। यी नारकीय प्राणीभन्दा पनि हुन्छ, यी नरकको जाने बाटो गरिरहेका छन्। यस्ता पापी प्राणी पनि, हे भगवान, यस्ता पापी पनि नरकमा जान नपर्ने केही उपाय छ कि छैन? यस्तो सजिलो उपाय, सरल उपाय जुन गर्नाले अनायास त्यस्ता अपराधीहरू पनि नरकबाट बच्न सकुन्। थोरै दान गरेर, थोरै बिना परिश्रमको पुण्य गरेर नरकबाट बच्ने कोही उपाय छ भने कृपा गरेर मलाई सुनाउनुहोस् भनेर दाल्भ्य ऋषिले सोध्नुभयो। अनि पुलस्त्य जी भन्नुहुन्छ, साधु साधु महाभाग गुह्य मे तदुदाहृतम। हे दाल्भ्य, हजुरले एकदम उत्तम प्रश्न गर्नुभयो, एकदम गोपनीय प्रश्न गर्नुभयो। गोपनीय भनेको भने आज तक कसैले यसलाई प्रकट नगरेको, प्रकाशमा नल्याएको, कसैले नसुनेको नसुनाएको, यहाँ तक कि ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले पनि आफूहरूले जाने पनि कसैलाई नसुनाएको, प्रकट नगरेको यस्तो गुप्त प्रसङ्ग, गुह्य प्रसङ्ग ल्याउनु भयो। धन्यवाद छ। सुन्नुहोस्, म हजुरलाई भन्छु, हजुरको प्रश्नको उत्तर दिन्छु। ततो माघे त सम्प्राप्ते शुचि स्नातो जितेन्द्रिय। जसले वास्तविक आफ्नो कल्याण चाहन्छ उसले माघ महिनाको सूची भएर व्रत गर्नुपर्छ। व्रत एकादशीको गर्नु, परन्तु नियम निष्ठा त सुरुदेखि नै गरेको उत्तम हुन्छ भन्नुहुन्छ ऋषिजी। माघ मासे तु सम्प्राप्ते शुचि स्नातो जितेन्द्रिय। जस्तै नित्यप्रति स्नान गर्नु हैन, जस्तै देवघाटमा, रिडीमा हैन, अब कौशिकी गङ्गामा, अब सरयू गङ्गामा, भागीरथी गङ्गामा मान्छेले माघ महिनामा कल्पवास बस्छन्। माघ महिनाभरि हैन, माघ स्नान प्रारम्भ भनेर लेखे पनि हुन्छ। तर त्यो भएर यो नियम निष्ठा त पुरै माघ महिनाभरि गर्दा अझै उत्तम हुन्छ। त्यो भएर माघ लागेपछि गर्नु भन्नुभयो सकिन्छ भने। जितेन्द्रिय हुनु, आफ्ना इन्द्रियलाई जित्नु, इन्द्रियका वशमा भएर होइन, इन्द्रियलाई वशमा गरेर। काम क्रोध अभिमान, काम क्रोध अभिमान ईर्ष्या, ईर्ष्या भनेको डाहा, जलन अर्काको ईर्ष्या, पैशून्य वर्जित हैन, चुगलखोरी कसैको नगर्ने, कुरा काट्ने, निन्दा गर्ने, टिका टिप्पणी गर्ने, यताको कुरा उता, उताको कुरा यता, यस्ता यस्ता कर्महरू नगर्ने। धर्म गर्ने मान्छे, भगवानको भजन गर्ने मान्छेले यस्ता गर्न हुँदैन। अनि काम क्रोधको पनि वशमा गर्नुपर्छ, यिनको वशीभूत हुन हुँदैन, आफ्नो यिनलाई पनि नियन्त्रणमा गर्नुपर्छ, अभिमान गर्न हुँदैन, कसैको डाहा गर्न हुँदैन। र मुख्य कुरो भगवान श्रीहरिको शुद्ध पवित्र भावले आराधना गर्नु। देवदेवं च संस्मृत्य पादो प्रक्षाल्य वारिणः, हात खुट्टा धोएर स्नान गरेर शुद्ध वस्त्र पहिरेर भगवानको श्रद्धापूर्वक पूजा गर्ने, सेवा पूजा गर्ने। अनि भूमौ अपतितम ग्राह्यम, भुइँमा नखसेको गाईको गोबर लिने अरे, अर्थात् गाईले गोबर गर्दा गर्दै हातैमा थापेर त्यसलाई ग्रहण गर्ने, भुइँमा खस्न नदिने। अनि त्यो गोबरमा तिल मिसाएर, अनि त्यसमा कपास मिसाएर, अनि साना साना लड्डु जस्ता गोला बनाउने 108, र तिनलाई सुकाउने, सुकाएर 108 बनाउने, 108 बनाउनु। अनि ततो माघे च सम्प्राप्ते ह्यादो चैव भवेदेदि मूले वा कृष्ण पक्षे च एकादश्यम। अब यहाँ जस्तो सकिन्छ, सक्नेले त कृष्ण प्रतिपदादेखि नै नियम निष्ठाले हैन माघ महिनाको व्रत गर्ने, नियम निष्ठाले माने धर्म गर्ने माघ महिनाभरि। अनि नसक्नेले कसैले मूल नक्षत्रबाट गर्छन्, कसैले कृष्ण पक्षको एकादशीदेखि सुरु गर्छन्। यो एकादशीले हुन त सबै कामनाहरूलाई पूर्ण गर्छ, पाप ताप सन्तापलाई नाश गर्छ भनिसकेको छ, सर्वपापहरा परा भनिएको छ। तर विशेष गरेर पुत्र फलदम, सन्तानको कामना गर्नेवालाहरूलाई सन्तानको प्राप्ति गराउनेवाला एकादशी हो। यो एकादशीको श्रद्धापूर्वक व्रत गर्नु अनि भगवान श्रीहरिको आराधना गर्नु। प्रातःकाल ब्रह्म मुहूर्तमै स्नान गर्नुपर्छ, अबेर भएर अबेर गरेर होइन। अनि सावधान भएर पवित्रताले भगवान श्रीकृष्णको नाम सङ्कीर्तन गर्दै, हैन, भगवान श्रीकृष्ण नाम सङ्कीर्तनको ज्यादा महिमा छ। भगवान कृष्णको नाम सङ्कीर्तन भनेको यसरी बुझौँ है, जुगल महामन्त्रलाई भने हो। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। यो जुगल नाम सङ्कीर्तन महामन्त्र हो यो। यसलाई सङ्कीर्तन कृष्ण नामानि सङ्कीर्त्य कीर्तन। छुद्रिम भासु च सर्वथा, सेवा गर्दा कीर्तन गर्दा हाई आयो आछ्यु आयो भने कृष्ण कृष्ण भन्नुपर्छ शुद्धिको लागि। रात्रो जागरणम कुर्यात, रात्रि जागरण गर्ने, महामन्त्रको जप गरेर हैन, अथवा गीता रामायण भागवतको पाठ गरेर हैन, और महामन्त्रको जप गरेर जसरी हुन्छ भने राम्रो काम गरेर जागरण गर्ने। खालि मनोरञ्जन गरेर खालि जाग्नु मात्रै होइन, जागेर केही गर्ने राम्रो काम। सबभन्दा उत्तम त महामन्त्रको जप गर्ने। जप यज्ञ सबभन्दा ठुलो यज्ञ हो हैन। यज्ञानम जप यज्ञ भन्नुहुन्छ भगवान। अनि होमम च कार्यत, हवन पनि गर्ने अरे रातिमा हवन गर्नु। अनि हवन त्यही 108 जो गोबरका तिल कपास मिसाएर बनाएका जो लड्डुहरू छन् ती 108 आहुति भगवानको नाममा दिने। अर्चे देवदेवेशम शङ्खचक्र गदाधर, शङ्खचक्र गदा धारण गरेका यस्ता भगवान श्रीहरिको भगवानको पूजा गर्दाखेरि श्रीखण्ड चन्दन, अगरु, कर्पूर आदि अनि शुद्ध नैवेद्य बनाउनु, मधुर नैवेद्य, चिनी सक्खरहरू राखेर बनाएको नैवेद्य अर्पण गर्ने भगवानलाई। अनि भगवानका नामको बार बार स्मरण गर्ने। पुरा मन्त्र आउँदैन भने भगवानको नाम लिँदै सब चिज चढाउँदै गरे हुन्छ हैन। चन्दन चढाउँदाखेरि पनि अक्षता चढाउँदा अक्षता भगवानलाई तिलाक्षता चढाउने, जे चढाउँदाखेरि पनि भगवानको महामन्त्र कीर्तन गर्दै चढाउँदै गरे हुन्छ। कुष्माण्डै नारिकेलैस कुविन्डो चढाउने, नारियल चढाउने हैन, बिजौराको फल चढाउने अरे। अब यिनी फलहरू प्राप्त छैनन्, अभाव छ भनेदेखि सुपारी अर्पण गर्ने। अनि भगवानलाई सबै पूजा गरिसकेपछि अर्घ अर्पण गर्ने, अर्घ भगवानलाई अर्घ चढाउने। अर्घम दत्त्वा विधानेन पूजयित्वा जनार्दनम हैन। अब अर्घ बनाउने विधि विधान त थाहा हुन्छ हैन। अष्टाङ्गम अर्घ उच्यते, आठै चिज मिसाएर अर्घ बनाएर भगवानलाई अर्घ दिने। कृष्ण कृष्ण कृपालो तम अगतिनम गति प्रद अरे। दुर्गतिमा परेका प्राणीहरूलाई सद्गति दिनेवाला, अनुग्रह गरेर आफ्नो धाम तक दिनेवाला, अनुग्रह गर्नेवाला हे कृष्ण हजुरलाई म अर्घ टक्र्याउँदैछु भनेर प्रार्थना गर्ने। संसारार्णवमग्नानां प्रसीद परमेश्वर नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज गिराणार्घ्यमया दत्तम लक्ष्म्या सह जगतपते। लक्ष्मी सहित श्रीहरिलाई यो म अर्घ टक्र्याउँदैछु हैन, जगतपति जगन्नाथ भगवानलाई म यो अर्घ टक्राउँदैछु भनेर अर्घ दिने। त्यसपछि ततस्तु पूजयेत विप्रम मुदकुम्भम प्रदापयेत, ब्राह्मणको पूजा गर्ने। आचार्य ब्राह्मण पूजा गर्न बोलाएको भए ठिकै छ, ती पूजा गराउने आचार्यलाई, नभए पूजा आफै गरेको भए पनि दान गर्नलाई एउटा पवित्र सत्पात्र ब्राह्मणलाई बोलाएर पहिला ब्राह्मणको वरणी जस्तो पूजा गर्नु, वरणी गर्नु। त्यसपछि उदकुम्भम प्रदापेत, जलले भरिएको घडा दान गर्ने, छाता दान गर्ने, जुत्ता दान गर्ने, वस्त्र आदिले दान गर्ने। के भनेर दान गर्ने? कृष्णो मे प्रियता मिति, ब्राह्मणलाई मैले जो दान गर्दैछु यो दानले भगवान श्रीकृष्ण म प्रति प्रसन्न हुनुहोस्, हैन, भगवान प्रसन्न होउन् भनेर दान गर्ने। ब्राह्मणसँग पनि त्यही प्रार्थना गर्ने, ब्राह्मण देवता यस्तो आशीर्वाद दिनु कि भगवानमा भक्ति लागोस्, मेरो भक्तिले भगवान श्रीकृष्ण प्रसन्न होउन्, यस्तो प्रार्थना गर्ने हो। कृष्णा धेनु प्रदातव्या भन्नुहुन्छ। सकिन्छ भने एउटा कैली गाई, कपिला गाई, कैली गाई दान गर्नु। कृष्णा गाई धेनु प्रदातव्या, आफ्नो शक्ति अनुसारले उत्तम ब्राह्मणलाई दान गर्ने। त्यसपछि तिलपात्रम द्विजश्रेष्ठ, तिलको पात्र दान गर्ने, भने एउटा पात्रमा तिल भरेर पूर्ण भोरी बनाएर त्यो पात्रैसित तिल दान गर्ने। स्नान प्राशन यो स्वस्ता श्वेता कृष्णा तिला मुनि। अझ हवन गर्नको लागि काला तिल मात्रै उपयुक्त भए पनि भोजन गर्न माने प्रसादीहरू बनाउन, जस्तै लड्डुहरू बनाउन, स्नान गर्न, अरू तेलहरूलाई सेतो तिल पनि पवित्र मानेको छ। सेतो तिल, कालो तिल दुईटै तिल उत्तम हो। हवन गर्नलाई कालो तिल मात्रै भनिएको छ, तर अरू कुरामा सेतो तिल पनि उत्तम हुन्छ भनेर भगवानले भन्नुहुन्छ। त जस्तो तिल पाइन्छ त्यो तिल पात्रमा भरेर दान गर्ने। किन भन्दा तावत वर्ष सहस्राणि स्वर्गलोके महीयते। हामीले जो तिल दान गर्छौँ भाँडामा भरेर पात्रमा, त्यो पात्रमा जति तिलका दाना हुन्छन् त्यति हजार वर्ष दान गर्नेवाला व्यक्ति स्वर्गलोके महीयते माने स्वर्गमा राज गर्छ, स्वर्गमा बास पाउँछ। अनि तिलका छवटा काम हुन्छन्। तिल स्नाई, तिलको जलले स्नान गर्ने, हैन। तिलोद्वर्ती, जस्तै तिल पिसेर त्यसको धुलो बनाएर त्यसले शरीरमा उपटन लगाउने, माने त्यो मलेर अनि स्नान गर्ने। तिलहोमी, तिलको हवन गर्ने। तिलोदकी भनेको तिलाञ्जली, तिलको जलले तर्पण गर्ने पितृहरूको। अनि तिलभोग, तिलको भगवानलाई भोग लगाएर लड्डु आदि प्रसाद बनाएर अनि खाने तिलभोग। अनि तिलदाता, तिलको दान गर्ने। यी छवटा काम भए। तिल स्नाई, तिलोद्वर्ती, तिलहोमी, तिलोदकी, तिलभुक, तिलदाता छ। यी छवटा काम तिलका हुने हुनाले आजको एकादशी षट्तिला पापनाशका, षट्तिला नामकी एकादशी, पाप, सम्पूर्ण पापलाई नाश गर्ने भएकी एकादशी मानिन्छन्। त्यही भएर षट्तिला एकादशी नामले प्रसिद्ध भयो, षट्तिला नामले प्रसिद्ध भयो आजको एकादशी। त नारदजीले पनि भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ, कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावन, हे भक्तवत्सल, हे जगदाधार, हे श्रीकृष्ण, हे महाबाहो, कोटि कोटि प्रणाम छ मेरो हजुरलाई। कृपा गरेर षट्तिला एकादशीको महिमा, यसको फल मलाई बताउनुहोस्। हजुरको श्रीमुखबाट श्रवण गर्न चाहन्छु। यदि हजुरले उचित सम्झनुहुन्छ र मसँग यदि प्रसन्न हुनुहुन्छ भने कृपा गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, शृणु ब्रह्मन् यथा वृत्तं दृष्टं तत् कथयामि ते। म अवश्य तपाईलाई यसको महिमा बताउँछु। यो षट्तिला एकादशीको धेरै महिमा छ, सम्पूर्ण पाप ताप सन्तापलाई नाश गर्नेवाला छ, यसको अनन्त महिमा छ। यस विषयमा एउटा सानो उदाहरण तपाईलाई भन्छु भनेर भगवानले एउटा उदाहरण दिनुभयो। मृत्युलोके पुरा ह्यासित ब्राह्मणी तत्र नारद। हे नारद, मृत्युलोकमा एउटी ब्राह्मणी थिइन्, एकदम भक्तिमती थिइन् र व्रतचर्यरता नित्यम देवपूजा रता सदा। यिनी देवताहरूको पूजा गर्ने, व्रतहरू गर्ने, भक्ति गर्ने, उपवास गर्ने, यिनी सधैँ काम गरिरहन्थिन्। भगवानको नाममा यिनले धेरै उपवास गरिन्।
कृष्णोपवास संयुक्ता मम पूजा परायण, मेरो पूजा पनि धेरै गरिन्, मम पूजा परायण अरे। यहाँ तक कि नित्य उपवास बसेर, नित्य व्रत गरेर, नित्य सेवा पूजा आराधनामा यिनले आफ्नो शरीरलाई सुकाएर एकदम दुब्ली पातली भइन्। दीनानाम ब्राह्मणानाम च कुमारीणाम च भक्ति त अरे, दीन दुखीहरूलाई, भिखारी गरिबहरूलाई अनि सत्पात्र ब्राह्मणहरूलाई, कुमारी कन्याहरूलाई यिनले भक्तिपूर्वक दान गरिन्। जस्तै घरै पनि दान गरिन्, अरू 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 सबै कुराहरू दान गरिन्, परन्तु यिनले अन्न दान गरिनन्। अरू सबै दान गरिन्, अन्न दान गरिनन्। उनको बुद्धिले भ्याएन अथवा त्यतातिर दृष्टि गएन, सोच पुगेन, विचार गएन अथवा के भयो, उनले अन्नदान गरिनन्। जबकि अन्नदान सबभन्दा ठुलो दान हो। वास्तवमा परम तृप्ति हुने अन्नले नै हो। मान्छेले अन्नले जति तृप्त हुन्छ नि, अरू दानले त्यति तृप्त हुँदैन। पैसा मान्छेलाई लाखौँ दिए पनि भयो भन्दैन, मुखले भने पनि मनले त अझै दिएको भए नि हुन्थ्यो, यतिले त एउटा घडेरी पनि आउँदैन भन्छ। भो भन्ने जस्तो भावै आउँदैन। परन्तु भोका मान्छेलाई खाना दिनु हैन, पेट नभरुन्जेल त खाला, अनि पेट भरिएपछि भयो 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 भन्नु परै परेन। त्यही भएर भयो भन्नेवाला दान भनेको अन्नदान मात्रै हो। यो गरिनन् तिनले, अरू सबै गरिन्। घर अब सिँगै घर तक दान गरिन्, तर अन्नदान गरिनन्, अन्नदान गरिनन्। एक बार भगवान म स्वयं परीक्षा लिन गएँ भन्नुहुन्छ, साधु बनेर महात्मा भएर गएँ, भिक्षाम देही भनेर मैले आफ्नो भिक्षा पात्र फैलाएँ। अनि तिनले सोधिन्, कस्मात् त्वमागतो ब्राह्मण वद यस्मात् समागत, हजुर कहाँबाट आउनुभएको, हजुरको आश्रम कहाँ छ, आदि आदि प्रश्न गरिन्। यसको उत्तर भगवानले केही दिनुभएन। फेरि भन्नुभयो, पुनरेव मया प्रोक्तम देही भिक्षाम च सुन्दरी, मलाई भिक्षा दिनु हे देवी, मलाई भिक्षा दिनु मात्रै भगवानले दोहोऱ्याउनु भयो कुरा। अनि उनलाई झर्को लाग्यो, रिसाइन्, उत्तर नदिएर रिसाइन्, या उनलाई चित्त बुझेन अथवा उनी कमजोर भएर उठ्न नसक्ने पनि भई थिइन्। त उनले बसी बसी एउटा माटाको ढेला उठाएर भिक्षा पात्रमा राखिदिन्। मेरो तामाको भिक्षा पात्र थियो, त्यसमा एउटा माटाको ढेला राखिन्। म त्यही माटाको ढेला लिएर म आएँ, आफ्नो धामतिर आएँ, आफ्नो धामतिर आएँ। यिनले व्रत गरेर, उपवास गरेर, अरू दान पुण्य अरू सबै गरिन्, तर अन्न दान गरिनन्। अरू सबै गरेर यिनले वास्तवमा भगवानको धाम त प्राप्त गरिन्, धाममा गइन्, दिव्य धाममा पुण्यलोकमा गइन्। त उहाँ जाँदाखेरि अब घर दान गरेको पुण्यले अनि महात्मा बनेर आएका भगवानलाई माटाको ढेला दिएको पुण्यले उनले भगवानको धाममा दिव्य घर प्राप्त गरिन्। अब पार्षदहरूले लगेर घरमा राखे, घरभित्र आयो, हजुरको घर हो। अनि भित्र पसेर हेरिन्, सबै कुरा हेरिन्, सबै कुरा छ, परन्तु त्यहाँ खानेकुरा केही पनि छैन, किनकि अन्नदान गरेकी थिएनन्। अनि उनले गएर क्रोधेन महता विष्टा तुइदम वचनम अब्रवीत, भगवानलाई सोधिन्, एकदम रिसाए जस्तो गरेर, आवेशमा आवेगमा सोधिन्, मैले यति ठुलो धर्म कर्म गरेँ, व्रत उपवास गरेँ, मैले दान पुण्य गरेँ, तर यहाँ आएर धाममा भवन बास पाएँ, घर पाएँ, सबै कुरा भयो, तर खानेकुरा केही पनि छैन, किन भनेर भन्दा भगवान्ले अरू केही भन्नु भएन। देवी एउटा काम गर, तिमी अब त्यही घरमा फर्केर जाऊ, त्यहाँ यहाँ स्वर्गका देवीहरू तिमीसँग आउँछन्, तिमीलाई हेर्न भनेर तिम्रो दर्शन गर्न आउँछन्, अनि तिमीले ढोका नखोल्नु। अनि के गर्नु भने यदि हजुरहरूले मलाई हेर्न आउनुभएको हो भने मेरो एउटा शर्त छ, षट्तिला एकादशीको पुण्य दान गर्नुहुन्छ भने म ढोका खोल्छु, होइन भने ढोका खोल्दिनँ भनेर भन्नु भने भगवान्ले सिकाउनु भयो।
अनि गएर ढोका बन्द गरेर भित्र बसिन्। अनि पृथ्वीबाट एउटी देवी आइछन् अरे भनेको सुनेपछि त्यहाँका देवीहरू सबै आए। ढोका खोल्न भने हामी तिमीलाई हेर्न आएका हौँ। ताविश्च कथनं तत्र त्वाम द्रष्टुम हि समागता द्वार मुद्घाटय भने द्वार खोल, हामी तिमीलाई हेर्न आएका हौँ, तिम्रो दर्शन गर्न आएका हौँ। अनि मानुषीले ती नारीले त्यही भनिन्, यदि हजुरहरू मलाई भेट्न आउनुभएको, मलाई देख्न आउनुभएको भने ददन्त षट्तिला पुण्यम द्वारोद्घाटन कारणात्, मलाई षट्तिला एकादशीको पुण्य दान गर्नुहुन्छ भने ढोका खोल्छु। भन्दा कसैले केही बोलेनन्, जवाब दिएनन्। त एउटी देवीले भनिन्, ल षट्तिला एकादशीको पुण्य म दिन्छु, ढोका खोल भनेपछि तब उनले ढोका खोलिन्। ढोका खोलिन्, अत्यन्त सुन्दरी नारी थिइन्। सातीव सुन्दरी चासेन नयनानन्दकारिणी, एकदम सुन्दरी नारी। पर तिनी न देवीको रूपमा, न गन्धर्वीको रूपमा, न आसुरी राक्षसीको रूपमा, न पन्नगीको रूपमा, दृष्टापुरमया नारी ईदृशी सा द्विजर्ष, सामान्य नारी पर अत्यन्त सुन्दरी नारीको रूपमा दर्शन गरे। र त्यसपछि हेर्दा हेर्दै त्यो षट्तिला पुण्यको प्रभावले, षट्तिला एकादशीको जो नारीले दान गरेकी, देवीले दान गरेकी थिइन्, त्यो पुण्यका प्रतापले गर्दा रूपकान्ति समायुक्ता क्षणेन समपद, एक क्षणमै अत्यन्त रूपवती भइन्, एकदम तेजस्विनी भइन्, तेजले सौन्दर्य माधुर्य लावण्यले युक्त भइन्। धन धान्यम च वस्त्रादि सुवर्णम रौप्यमेव च, अनि त्यो घर पनि धन धान्यले परिपूर्ण भयो, वस्त्रादि सुवर्णादि चाँदी आदि धातुहरूले परिपूर्ण भयो, सम्पूर्ण आवश्यकताका सामग्रीहरूले सम्पन्न भयो। सर्वम गृहम सुसम्पन्नम षट्तिलाया प्रसादत, षट्तिलाका प्रभावले त्यो घर सम्पूर्ण सामग्रीले सम्पन्न भयो। त्यही भएर भगवान भन्नुहुन्छ अति तृष्णा न कर्तव्य वित्त साठ्यम विवर्जय। यदि भगवानले कृपा गरेर धन दिनुभएको छ भने हैन, अति लोभी नहुनु, अति कन्जुस नहुनु, हैन, दान पुण्य गर्नु। दान पुण्य गर्नाले नै कल्याण हुन्छ, लाभ हुन्छ। र वित्त साठ्यम विवर्जयत भन्नुहुन्छ, वित्तको सठता नगर्नु माने कन्जुसाइ नगर्नु। आत्मवित्तानुसारेण तिलान वस्त्रादि दापेत, आफ्नो सामर्थ्य अनुसारले, नभएको र नसकेको त भगवानले पनि दिनपर्छ भन्नुहुन्न, शास्त्रले पनि दिनपर्छ भन्दैन, तर सामर्थ्य अनुसार तिल वस्त्र आदि अवश्य दान गर्नुपर्छ। आरोग्य आदि प्राप्तिको लागि, भगवत धामको लागि, भगवत कृपा प्राप्तिको लागि यसो गर्नाले मुच्यते पातकै सर्वे, सम्पूर्ण पाप ताप सन्तापबाट मुक्ति मिल्छ, यसमा कोही शङ्का संशय छैन हैन। अनेन विधिना राजन तिल दान न संशय, तिल दान गर्नाले सम्पूर्ण फल प्राप्त हुन्छ। सम्पूर्ण पापलाई नाश गर्नेवाला यो षट्तिला एकादशीको महात्म्य मैले बताएँ, यसको दानको महिमा बताएँ। योभन्दा उत्तम व्रत अरू केही छैन भनेर पुलस्त्य ऋषिले दाल्भ्यलाई, भगवान श्रीकृष्णले नारदजीलाई र भगवान श्रीकृष्णले पाण्डवहरूलाई पनि कथा सुनाउनु भएको। श्री हरे नमः।